अनि कुखुरा पनि पछि पछि आउँछ मेरो त। बिहान दिउँसो सोतर लायो, बेलुकाकै पानी परेर। ल ल ल, छ छ छै छै छै, पानी पर्दैन दिउँसोतिर चाहिँ पानी परेर गड्डी बनाइदिन्छ। कति मजाले चरिरहेछ, बसिरहेको छ। चारो पकाएको नि त, अनि चारो उचाल्न सकेँ। माथि किन आत्थो सुँगुरलाई पानीकै यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। स्वागत फेरि पनि स्वागत छ निस्मा र युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु भन्दा चाहिँ म पनि भर्खर बिरामीबाट उठेर सकेको, म नि पुरै ठिक भइसकेको छु। अनि आज चाहिँ म एक्लै बसेर यो घरको उँधोपट्टि बसेर भिडियो सुरु गर्दैछु। अनि छोरी चाहिँ माथिल्लो घरतिर जानुभएको छ। अनि अहिले चाहिँ म एक्लै छु घरमा। अनि बुढो पनि डुल्नु जानु भइरहेछ बारीतिर। अनि बिहानै छ अहिले चाहिँ। अनि म चाहिँ के गर्दैछु भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि अहिले चाहिँ म चारोहरू पकाउनु पर्ने हुन्छ। अनि हजुरहरू सामु निकै दिन पछाडि लामो लामो समय पछाडि हजुरहरू सामु भिडियो लिएर आउने कोसिस गरिरहेको छु। छोटो मिठो 5-6 मिनट 9-10 मिनटको हुनेवालामा छ। अनि किनभने म चाहिँ पानीहरू पर्नु लागिसकेको छ। अनि मौसमहरू अलिक खराब खराब भइरहेछ र मैले चाहिँ हतार हतारमा देखाउनु पर्ने हुन्छ हजुरहरूलाई। अनि मैले पनि कामहरू गर्नुपर्ने हुन्छ, गाडाङ गुडुङ गरिरहेको छ। अनि त्यही अब चाहिँ भिडियो हेर्नु होला। म कामतर्फ नै लाग्ने छु। अनि छोरी चाहिँ माथिल्लो घरतिर हुनुहुन्छ, बुढो खोइ कतिखेरतिर आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामी चारो काटेर चाहिँ ल्याइसकेको छ बारीबाट। अनि त्यो काटेकोहरू चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने नानीसँग जाँदाखेरि नानीलाई सर्पले टुङ्छ भनेर मैले चाहिँ नानी ढाडमा बोकेर ढोकको अगाडिमा गरेको हुनाले हजुरहरूलाई देखाइनँ। अनि अब चाहिँ काटेर पकाएकोहरू चाहिँ देखाउने छु। अब चाहिँ भिडियो हेर्नु होला है त। ल मैले चाहिँ चारो पनि बसाइसकेँ, पाकिसक्यो। अनि अहिले चाहिँ म छोरीलाई चिया बनाइदिएँ, चिया खान्छु भनेर। अनि अहिले चाहिँ म यहाँनिर धारामा छु, धारामा आइरहेको छु। माथि चाहिँ सन्जुक भाइहरू खेल्दैछ यहाँनिर। अब चाहिँ म धुनुपर्ने हुन्छ जुठो भाँडा। अनि कुखुरा पनि पछि पछि आउँछ मेरो त। यो चाहिँ बेलुकाको भाँडाकुँडा हो। अनि आज चाहिँ म बिहानै बुढोभन्दा अगाडि डुल्नु गएको थिएँ। अनि त्यही भएर अहिले यो घाम आइसकेपछि धुँदैछु घामको बेलामा। अब यति गरेर चाहिँ खाना बसाउने छु। अनि खाना बसाएर चाहिँ म
आफैले पाल्छु न त।
खाना बसाएर चाहिँ गहुँ सुकाउने छु।
म खेताला
कसको
आउँछु।
कता हरेलोमा हुन्छ होइन नि त।
बस ल, बस ल। म खेताला हिँडेको हो के खेताला।
भाइ चाहिँ खेतला जानु हुँदो रहेछ। अनि छोरी चाहिँ कता बाबै कता बाबै भन्नुहुन्छ।
बस ल।
आमामा यहाँनिर कुखुरा चप्पल लगाएर आउनु त जानु। हस् चप्पल लगाएर जानु ल। भाइ भएकोमा भाइलाई नचलाउनु फेरि। कुखुराहरू हेर्नु न, जता गयो त्यतै त्यतै आउनेछ। भात दिएर आएको अहिले फेरि यहाँ म भएकोमा आइपुगिहालेछ। लड्छ ओइ।
होस् न, छोडिदेऊ। लाएको चाहिँ कुल लगाइदिएको लाएको। ल ल भाइलाई नकुट्नु है, अनि माया गर्नु ल गएर। बिस्तारो जानु न। हस् ल बिस्तारो जानु है।
लिएर आउनु पर्यो।
ल अहिले चाहिँ म यहाँ भित्रै खाना बसाउनु लाग्दैछु अनि भाँडाकुँडा पनि धोइसकेँ। अब चाहिँ म भित्रै भाँडा खाना बसाउनु छु।
जुत्ताले नि
बाहिर चाहिँ किनभने चारो पकाएको नि त, अनि चारो उचाल्न सकिनँ, अनि त्यही भएर आज चाहिँ भित्रै पकाउँदैछु।
कराउने हो भने बेलाको काम हजुर।
तिम्रो खाना त त्यही छ, पकाउँदैछु।
सानो गरेको छैन, साथी
के हो न? ल ल छोड्नु त, म पकाइदिन्छु, हजुर खेल्नु जानुहोस्। ल म पकाइदिन्छु, पहिले पोतो लाउनु पर्यो नि। हस् हस् हस्, जानु ल फुपूसँग बाहिर। छोरी पनि आउनु भइरहेको छ है अहिले चाहिँ गाइज। अनि माथि किन? हस् बाई बाई। हो र के खानुभयो? गएको अनि आएको? ए हो र, पोतो लाउनु पर्दैन तपाईँकोमा, एकछिन म पकाइदिन्छु। ल हामीले चाहिँ खाना पनि बसाइसकेको छौँ है त। यसरी देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ मैले चारो उतार्नु बुवाहरू आउनु भएको थियो अनि चारो उतारेको छु। अब चाहिँ म सुँगुलाई लाउनु जानु लाग्दैछु अनि भित्र खाना पनि बसाइसकेको छु। अब बुढो कतिखेर आउनुहुन्छ, पारीतिर डुल्नु जानुभएको छ। तातो छ क्या गाइस, चारो चाहिँ तातो, तातो छ। अब चाहिँ म लाग्छु। यो चाहिँ हाम्रो हिजो कुटेको छ अलि, अनि छोरी चाहिँ भित्र माइला बुवा आउनु भएको छ, अनि माइला बुवासँग हुनुहुन्छ, अनि म चाहिँ चारो लाउनु जाँदैछु। यहाँनिर रहेछ पानी चाहिँ, पानीकै यो पालमा पाल भिजाएर कुटेको थियौँ, अनि हिजो चाहिँ पानी ठुलो पऱ्यो। पानी परेकोले गर्दा यहाँ पो जमेछ पानी। जहाँको भए पनि लाउने हो सुँगुरलाई, टक्क लाएर यो लगेर अथ लगाइदिने हो। बस्दै गर्नु है छोरी, म आउँछ। चम्ची यति माथि छ। ल पानी चाहिँ यति भइसकेको छ। ल अहिले चाहिँ म खोर पनि आइसकेको छु। अनि यस्तो गड्डी छ, गड्डी छ। यो म सानो फुच्चेलाई नि हामीले यहाँ सारेको छु, यसको चाहिँ गड्डी छैन। यो बिहान दिउँसो सोतर लायो, बेलुकाकै पानी परेर। ल यसलाई चाहिँ हतार भइसकेको छ है, हतार। ल ल ल छोड छोड।
छै छै यो चाहिँ ठुलो। बिहान लागेछ तर बेलुका गड्डी भइहाल्छ क्या। बिहानतिर चाहिँ पानी पर्दैन, दिउँसोतिर चाहिँ पानी परेर गड्डी बनाइदिन्छ है गाइज। कुखुराहरू हेर्नुहोस् है गाइज, कति मजाले चरिरहेछ, बसिरहेको छ। चारवटा ऊ परतिर छ, पुक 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 गर्दै बसिरहेछ। 1 2 3 4 5, नजानु न।
बस।
कुखुरा छोरीले चाहिँ भगाइदिइहाल्नुहुन्छ क्या। यता हुनुहुन्छ छोरी चाहिँ। अनि मैले चाहिँ आज चाहिँ छोटो मिठो मात्रै भ्लग जस्तो थोरै 5-6 मिनटको भिडियो बनाएको छु, किनभने पानी पर्नु लाग्यो अनि अब अरू केही गर्न भ्याइँदैन। मौसम अघि बिहान त घाम लागिरहेको थियो, अहिले चाहिँ यस्तो भइसक्यो। अनि म चाहिँ यतातिर छु दुबोमा लडीबुडी गर्दै त्यही हो गाइज। अनि मैले आज साँच्चीकै छोटो भ्लग भिडियो जस्तै बनाइरहेको छु। छोटो मिठो भए पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि यति भन्दै हामी आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त। Bye bye.